एकछिन सोच्नुहोस् त, 8 घण्टाको मज्जाको निद्रा पुर्याएर उठ्दा पनि शरीरमा रत्तीभर ऊर्जा नहुने, एकदमै कमजोरी र अल्छी महसुस हुने। सुन्दा अलि अचम्म लाग्न सक्छ, होइन र? तर धेरै मानिसहरूले दिनहुँ यस्तै महसुस गरिरहेका हुन्छन्। यसलाई प्रायः हामी सामान्य थकान मात्रै सोचेर टारिदिने गर्छौं। तर आजको यस व्याख्यामा हामी एउटा यस्तो मेडिकल रहस्यको पर्दाफाश गर्दैछौँ, जहाँ बिहानको थकान केवल निद्राको कमी नभएर शरीरभित्र विकास भइरहेको कुनै ठूलो समस्याको संकेत हुन सक्छ।
अब सिधै मुख्य कुरामा प्रवेश गरौँ। यहाँ एउटा एकदमै गम्भीर प्रश्न उठ्छ। आखिर पूरा 8 घण्टा सुतेपछि पनि हाम्रो शरीर किन यति धेरै थकित रहन्छ त? धेरैले के सोच्छन् भने दिनभरि धेरै काम गरियो, त्यसैले बिहान उठ्दा गल्नु स्वाभाविकै हो नि। तर हेर्नुहोस्, यो एउटा ठूलो भ्रम हो। सधैँ कामको कारणले मात्र शरीर थाक्दैन। बिहान उठ्ने बित्तिकै चरम थकान महसुस हुनु सधैँ सामान्य प्रक्रिया होइन भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो निरन्तरको बिहानी थकान सामान्य कुरा पक्कै होइन। यो त खासमा शरीरले दिइरहेको एउटा ठूलो वार्निङ साइन अर्थात् खतराको घन्टी हो। जब शरीरले भित्रभित्रै कुनै स्वास्थ्य समस्यासँग जुझिरहेको हुन्छ नि, तब यसले थकानको माध्यमबाट एक किसिमले मद्दत नै मागिरहेको हुन्छ। यो कुरालाई अझ राम्ररी बुझ्न निद्राको खास उद्देश्यलाई नै हेरौँ न। राति सुत्दा हाम्रो शरीर त्यत्तिकै निष्क्रिय भएर बसेको हुँदैन, बरु यसले आफूलाई मर्मत गरिरहेको हुन्छ। यस समयमा मस्तिष्कले पूर्ण रूपमा आराम पाउँछ, मांसपेशी।